एभ्रिबडी, हामी चाहिँ ओखलढुङ्गा आइपुग्यौँ ल।
हेलो ब्रै, हेलो ब्रै। ल ओखलढुङ्गा यो चाहिँ पुरै तपाईँको ढुङ्गाले बनाएको है। यहाँ माथि चाहिँ एउटा ढुङ्गा छ होइन, अनि यो मुनि चाहिँ तपाईँको पुरै ढुङ्गै ढुङ्गाले बनाएको।
ओखलपछि हामी सिद्धिचरण श्रेष्ठको पार्कमा आइपुगेका छौँ। नमस्कार सबैजनालाई। हामी तपाईँको केही समय ओखलढुङ्गा घुमेपछि त्यहाँबाट हामी 3-4 घन्टाको आरामदायी सफर गरेर सल्लेरी, सोलुखुम्बुको सदरमुकाम सल्लेरीको फाप्लुमा आइपुगेका छौँ। फाप्लु पुगेर केही समय हामीले होटल खोज्यौँ। हाम्रो होटलको लोकेसन थाहा पाएपछि हामी तपाईँको लोकेसनतिर गयौँ। होटल चाहिँ तपाईँको मेन पिच रोडबाट तपाईँको 5-10 मिनट वाकिङ डिस्टेन्समा रहेछ। त्यहाँ चाहिँ स्टोनले बनेको ट्रेल रहेछ, जहाँ चाहिँ तपाईँको हिँडेर त्यो होटलसम्म पुग्नुपर्ने।
हामी चाहिँ यो होटलमा बसेको है साथी, आउनुहोस्। Yes, come, come, come. This is garden. Yes. यत्रो रहेछ त। टमाटर रहेछ। My God. टमाटर, टमाटर। दामी। हो दादा, यो फुलहरू, ओहो, दामी दामी रहेछ त। फुलहरू खाने खाने साग ल गजब रहेछ यहाँ।
होटल चाहिँ तपाईँको उत्कृष्ट, सुन्दर, रमणीय, कोजी ठाउँमा थियो, जहाँ टुरिस्टहरू धेरै बस्ने। हामी चाहिँ त्यहाँ तपाईँको 3000को प्याकेजमा बसेको थियौँ है गाइज।
ठोकिन्छ होइन, देख्यो अघि बिस्तारै गर्नु भएन, यसरी यसरी मात्रै भन्नु कि यसरी ल खायो। अघि भनेको थिएँ मैले, त्यत्रो भन्दा भन्दा पनि साथीहरू देख्यौ, भन्दा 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 अघि भनेको मैले।
एक दिन र एक रातको बसाइ र घुमाइपछि हामी त्यहाँबाट निस्केको है साथी हो।
बेबी, हामी कहाँ हिँडेको रे?
हामी खासमा यहीँ सलुटीसम्म आएको, त्यसपछि यहाँ आएर वेदर राम्रो हुने हो भने चाहिँ हामी चाहिँ नाम्चे बजार जानेसम्म जाने सोच्थ्यौँ, तर वेदर हेर्नुहोस् त, देखाइदिउ त, यस्तो भयो कि। अनि हामी होटलमा बस्दाखेरि चाहिँ राम्रै होटलमा, एफोर्डेबल होटलमा बस्यो। अनि तपाईँको उसले नै भन्यो हामीलाई वेदर एकदम तपाईँको एकदम राम्रो छैन, not good, तपाईँहरू त्यहाँ गयो भने दुःख मात्रै पाउनुहुन्छ भन्नुभयो। अनि त्यो हिसाबले हामी चाहिँ अब यहाँ हाम्रो हल्का अरू पनि काम थियो, त्यो सकाएर फर्किँदैछौँ। माथि गएर दुःख किन पाउनु भनेर हामी अब विदेशी होइनौँ, हामी नेपाली भएपछि हामी त जहिले पनि आउनु सक्छौँ। तर यो होटल मलाई राम्रो लाग्यो है, एफोर्डेबल प्राइसमा। आहा, I will surely come once again.
हामी कहाँ आइपुग्यौँ अहिले? माने भन्ज्याङतिर के गर्ने बेबी?
केही नगर्ने, अब हामी डाइरेक्ट हिले पानीमा रोक्छौँ।
माने भन्ज्याङ नजाने?
मेरो अवस्था बिजोग छ हेर साथी हो, सबै झोला मोला राखेर ऊ चाहिँ ट्रेकिङ गरेर जाने अरे बाइक अवस्था।
बाई।
मेरो के भयो, बाइक बिग्रियो भने त हाम्रो
जहाँदेखि मैले सोलो टेकेर टोइलेट गरेँ त्यहाँदेखि ब्याड लक लागेको, ब्याड लक लागेको लागेको।
बाइक बिग्रेको अवस्था।
ए 10चोटि बिग्रिन्छ, घरि उत्रे भन्छ, घरि चढ भन्छ, स्टार्ट भन्छ, घरि ठेला भन्छ।
अनि
अस्ति मैले सबै चेन्ज
बाइक म चाहिँ बाइकबाट निस्किसकेँ, यहाँ हेर्नु मेरो बुढी निस्किनै मन लाग्यो, मन लागेन अरे, के गर्ने त अब एकछिन यस्तै हो।
अत्ता लागेको मलाई त।
हेर्नु साथी हो,
ल
सकिनँ बुढी, कहाँ सकिन्छ?
के भयो?
बिजोग भयो बिजोग।
किन
वेदर हेरेर, वेदरले गर्दाखेरि हाम्रो क्यान्सल भयो ट्रेकिङ।
के क्यान्सल भयो? अनि अहिले चाहिँ हामी किन यसरी पसारिरहेको?
अहिले मेरो बाइक अघि प्लग चेन्ज गरेको हिजो, अलिकति डुप्लिकेट प्लग परेको जस्तो अलिक काम दिइरहेको छैन।
तपाईँ यस्तो लङ टुरमा आउनुभन्दा अगाडि नै एभ्रिथिङ चेक गर्नुपर्छ कि पर्दैन? यस्तो पाहाडको बाटो आउँदा।
यो प्लग फेरि फर्स्ट टाइम भएको क्या मलाई यस्तो। पहिला पहिला चाहिँ टायरले दुःख दिन्थ्यो, अनि तार चुट्टिन्थ्यो होइन। अब त्यही भएर मैले टायर फेरेँ, रिम पनि फेरेँ होइन, ट्युबलेस बनाएँ, अनि त्यो तार पनि किनेर लिएर आएको। अहिले यसपालि चाहिँ फेरि अर्कै समस्या आयो।
जे किनेर लिएर आएको त चाहिँ भत्किएको छैन, जे नकिनेर लिएर आएको अनि अर्को के पनि जान आँटेको छ नि,
अर्को त त्यो होइन कि
पिस्टन जान आँटेको छ नि, पिस्टन।
के ए त्यो पिस्टन त अब त्यो त चेन्ज गर्ने हो कि, त्यो त यहाँ पाउन्न कि।
त्यो स्पार्क प्लग चाहिँ तनाव भयो। त्यो हिजो फेरि भन्दै त थियो, कस्तो मिस्टेक गर्यो होला, किनभने यो स्पार्क प्लगको दुःख कहिले अहिलेसम्म मैले भोगेको थिएन क्या, फर्स्ट टाइम हो।
ग्यारेजवालाले पनि आइडिया त दिएको थियो नि त, तिनवटा बोकेर जानु केही हुँदैन भनेर। तपाईँ त बाटो भएर तारै मात्रै किने, तारै मात्रै किन्ने हो नि। अब खायो?
खायो खायो।
अब चाहिँ रिग्रेट भयो अब नकिनेर। मैले त किन भनेको थिएँ नि, सबै फेर्ने चिज पनि फेरिदिइहाल्नुपर्छ भन्थेँ म त, यस्तै लामो बाटोमा दुःख दिन्छ भनेर। अलरेडी नै सबै प्रिपेयर हुनुपर्छ। मेरो स्कुटीमा त मोबाइल अब के भन्छ, मोबिल अबको एक दुई दिनमा जा होइन, एक हप्ता जति पनि कुद्दैन भन्नु भने आजको भोलि चेन्ज गरिदिइहाल्ने हो। कहाँ गएर समस्या देखाउँछ, के दुःख दिन्छ नि त अन the way. अस्ति मेरो स्लेटरको तार पनि त अन the way बिग्रेर कस्तो बिजोग बनायो मलाई, त्यस्तै हुन्छ। ल बाई बाई सर। आशिषको रामप्यारी चाहिँ यहाँ छ है।
सल्लेरी र ओखलढुङ्गाको बिचमा बाइक बिग्रिएपछि हामीले त्यसलाई ढकाल्दै लग्यौँ। ओह्रालो बाटोमा चाहिँ तपाईँको आफै कुद्यो, सिधा बाटो र उकालोमा चाहिँ ढकेल्नु परेर बिजोग भएको थियो अवस्था। त्यही पनि हामीले सदरमुकाम पुगेर बाइक बनायौँ।
नदी पुल तरेर हामी ओखलढुङ्गादेखि खोटाङ जाँदैछौँ। ओ my God, यो त राम्रो रहेछ त ब्रिज त। ओके गाइस, हामी अब खोटाङतिर। यो दुधकोसी नदी हो र यो चाहिँ दुधकोसी पुल हो। हामी हलेसी तुलासुङ नगरपालिकामा छिर्यौँ है साथी।
हलेसी हामी बेलुका पुग्यौँ, त्यसपछि होटलमा बास बस्यौँ र भोलि बिहान फ्रेस भएर मन्दिरतिर लाग्यौँ।
जाउँ अब।
यो छिरियो अब हामी। ल, आइपुग्यो मन्दिर आइपुग्यो। यस।
हामी चाहिँ अब हलेसी मन्दिरतिर छिर्यौँ है साथीहरू, हलेसी मन्दिरतिर।
कहिले छोएको थियो तपाईँले?
छोएको छु नि, किन नछुनु?
कहिले छोएको थियो?
अनि म कहिले काहीँ छुन्छु त यो।
कसरी छुन्नुभयो? हाउ?
परिवार हाम्रोमा नि परिवारको गुरु बनाएको थियो।
कहाँ?
अब देवाकोमा महालक्ष्मी थान।
ए।
ओ हेलो हेलो।
सबै नहाल्न, सबै नगर्नुहोस् है, अलिअलि ल्याउनु छ अलिअलि। यो त प्रसाद हो।
माथि भागमा भएको हलेसी मन्दिर र गुम्बाको भ्रमणपछि हामी तल्लो गुफामा गयौँ, जहाँ चाहिँ एउटा बुद्धिस्ट गुरुले तपाईँको मेडिटेसन गरेको भन्ने कुरा सुनियो।
राइट छ त। अब आएँ म।
ओहो, हेर न साथी हो, छिर्ने बाटो र बाहिर निस्किने बाटो यस्तो साँघुरो छ। ठिकै छ, केही छैन। अब तपाईँको पवित्र ठाउँमा छिर्ने बाटो अलिकति गाह्रै हुनुपर्छ, होइन त? गुफा एकदम भव्य थियो। त्यो गुफाको माथि चाहिँ एउटा प्वाल रहेछ, जहाँबाट चाहिँ तपाईँको सूर्यको प्रकाश छिर्ने रहेछ।
ल।
यतिको गुफा भनेको भव्य हो, भव्य।
मैले खिचिरहेको छु।
अब यो गुफा चाहिँ तपाईँको पूर्वको पशुपतिनाथ पनि भनिन्छ। यहाँ चाहिँ तपाईँको हिन्दूहरूको आस्था बोकेको ठाउँ पनि हो र यहाँ बुद्धिस्टहरूको तपाईँको आस्था बोकेको ठाउँ पनि हो। यहाँ चाहिँ एउटा बुद्धिस्ट गुरु पद्मज्यूले चाहिँ तपाईँको ध्यान आर्जन गरेर ज्ञान पाएको भन्ने सुनिन्छ। र यहाँ किराँती समुदायहरूको पनि तपाईँको ठुलो आस्थावान ठाउँ हो। यहाँ चाहिँ किराँतीहरूले चाहिँ आफ्नो पुर्खाहरूको तपाईँको ठाउँ भनेर यसलाई चाहिँ तपाईँको विश्वास राख्छ।
होइन होइन,
हेरौँ, लाइट हाल्नुहोस् न, हेरौँ न।
यसको कहाँ लागेको थियो भ्याउन बेबी।
हो, खोइ पक्न, म हिँड्छु, म हिँड्छु ल ल।
मेरो बुढीको स्टाइल हेर न साथी हो, स्टाइल। खासमा मेरो बुढी, मेरो बाबा आमाहरू चाहिँ पहिला पनि हलेसी आइसक्नु भएको हो। त्यति बेला म चाहिँ आउनु भ्याएको थिइनँ मेरो कामको चापले गर्दाखेरि। त्यसपछि बुढी र मैले चाहिँ एकचोटि हलेसी पुग्नै पर्छ सँगै भन्ने हिसाबले सोच बनाएर हामी आएको छौँ। ठाउँ बबाल छ साथी हो, आउनु मन छ भने मजाले आउँदा हुन्छ है।
गङ्गा पुग्ने ठाउँ यही हो। कस्तो चिल्लो भइसक्यो त। खोइ त सासै आउँदैन।
ठिक छ। भयो, हामी एउटै ध्यान गरेर रहेछ हामी।
ल यहाँ भिडियो भयो। ल म पुग्न जान लाग्छु है साथीहरू।
कसरी पुग्यो?
बिजोग अवस्था, बुढी बिरामी भएर
घरि बाइक बिग्रिन्छ, घरि मान्छे बिरामी हुन्छ।
हामी चाहिँ आज गुफाबाट माथि जाँदैछौँ।
सुशङ्करस्य चिन्तनं मोहनं विदेहिनं, सुशङ्करस्य चिन्तनं मोहनं विदेहिनं, सुशङ्करस्य चिन्तनम्। पूजावसान समये दशवक्त्र शिरस्तमञ्जलिवः विलोललोललोचनोललामभालनग्नक शिवोति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। अन्तमा जय हो श्री हलेसी महादेवको। एवं हि नित्यमेव मुक्तमूर्तमूर्तमस्तवं पठन् स्मरन् ब्रुवन्नर विशुद्धिमेति सन्ततं हरे गुरौ सुभक्तिमाशु याति नन्यथं।
हलेसी घुमघामपछि हामी दिक्तेल बजार पुगेका छौँ है साथी।
यहाँ आएको थिएन।
कहिले आउनु? कोहीले छैन हाम्रो आफन्त यहाँ। तपाईँहरूको पनि छैन होला सायद खोटाङमा त। मम्मीले त कोही छ भन्नुहुँदैन। सबै भोजपुरै सरिसकेपछि कोही त हुनुहुन्न। हाम्रो नि पहिले नैको फुपाको उयो चाहिँ यतै हुनुहुन्थ्यो अरे, अनि सर्नु भएको अरे नि त। अब हामी कहाँ छौँ अहिले?
हामीहरूले दिक्तेल।
हामी अहिले दिक्तेल बजार एक्सप्लोर गरिरहेको छौँ।
दिक्तेल बजार घुमिसकेपछि अलिकति उतापट्टि एउटा किराँती मन्दिर थियो, त्यहाँ गएर हामीले एकछिन अवलोकन गऱ्यौँ।
ए।
बालुवा आउँछ कोसीको जस्तो। यो माछा माछा
हाम्रो बुढाबुढीको एक महिने 2500 किलोमिटरको टुरको सेकेन्ड फेज ओखलढुङ्गा, सल्लेरी र तपाईँको हलेसी घुमघामसँगै हाम्रो अन्तिम घुमघाम चाहिँ यही ठाउँमा सकिनेछ।
बालुवा झिक्छ त।
र यसपछि हामी तपाईँको चखेवा भन्ज्याङ, भोजपुरको चखेवामा पुगेर बास बस्नेछौँ। र यो सेकेन्ड फेजको टुर चाहिँ हाम्रो तपाईँको 3 रात 4 दिन लागेको छ र खर्च लगभग हाम्रो 10,000 खर्च भएको छ है साथी हो। त्यस मन्दिरमा भएको किराँती राजा यलम्बरको स्ट्याचुलाई हामीले अवलोकन गरिसकेपछि र त्यहाँको सफा पानीमा भएको माछा र बालुवाको पनि दृश्य हेरेर हामी आफ्नो बाटोतिर लाग्यौँ।
खोलेर र लुक खेलेर जाम भएको अवस्था साथीहरू है।
होला यो। यसो देखाएर। ओके गाइस, हामी साकेला छिर्यौँ है। अब हामी हाम्रो डेस्टिनेसन चाहिँ चखेवा हो, मुन्धुन ट्रेलको स्टार्टिङ पोइन्टमा।
हामी जसरी भए पनि पुग्नुपर्छ।
Thank you everybody. हामीलाई माया गर्नको लागि लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। र बाँकी ट्रिप चाहिँ अर्को भागमा ल है। बाई।